त्यो हेरेर सबै थाहा पाइसक्नु भयो। अब भन्नुपर्ने कुराहरू त्यस्तो छ जस्तो त लाग्दैन। के छ तपाईँहरूको क्वेसन?
ट्रेलरको अवधिभरि चाहिँ निशा अधिकारी चाहिँ धेरै ठाउँमा देखिनु भएको छ तर उहाँको भोइस कहीँ पनि युज भएको छैन, कि भनेको के डबिङ नभएर नगरेको?
हजुर हजुर। डबिङ पनि भएन, निशाजी फेरि अहिले उता युएसतिर हुनुहुन्छ, त्यो कारणले गर्दा पनि।
कसको डबिङ? अरूको डबिङ?
डबिङ त अब अरूको भइसक्यो डबिङ त अहिले त। तर फेरि यस्तो ट्रेलरमा अब त्यो निशाजीको भोइस चाहिन्छ भन्ने पनि थिएन, त्यो डायलगै राख्नुपर्छ भन्ने थिएन, त्यो भएर पनि।
अब मैले के भने ट्रेलरले सबै कुरा बताइसकेको छ होइन। अब यो खास कमेडी बेसकै फिल्म हो। एउटा प्राइमेरी स्कुलको क्यारेक्टरलाई लिएर चाहिँ मैले यो फिल्ममा चाहिँ त्यस कमेडी बेसमा एउटा डार्क कमेडी जोनरामा चाहिँ प्रेजेन्ट गरेको छु एज अ राइटर। अब मैले भन्नुभन्दा पनि ट्रेलरले आफ्नो बारेमा, मुभीको जोनराको बारेमा भनिसकेको छ, विषयवस्तुको बारेमा भनिसकेको छ। तपाईँलाई बरु के छ भने बरु सोध्न सक्नुहुन्छ।
एउटा प्रश्न गरौँ तपाईँलाई।
हजुर।
डबल मिनिङवाला त्यो संवाद देखियो।
हजुर हजुर।
खास इन्टरटेनका लागि नै त्यसरी प्रयोग गरियो या होइन, अलि अगाडि लेखिएको पनि हो फिल्म फेरि?
हजुर हजुर।
त्यो हिसाबले त्यो डबल मिनिङ चाहिँ किन?
होइन, होइन, त्यो अलि अगाडि लेखिएको भएर डबल मिनिङ अहिले चाहिँ नहुने भन्ने कुरो हुँदैन होइन। जस्तै यो यस्तो हुन्छ, अब मुभीको त्यहाँ सब्जेक्ट अनुसार क्यारेक्टर कस्तो छ होइन, मुभीभित्रको चिजहरू के छन्, अब त्यहाँ क्यारेक्टरहरूले त्यहाँ सिचुएसनहरू कस्तो छ त्यसमा डिपेन्ड गर्छ। अब इन्टरटेनिङको लागि नै डबल मिनिङ चाहिँ पक्कै पनि राखेको चाहिँ होइन।
चलचित्र कुम्भकर्ण मेरो फर्स्ट भेन्चर हो। मैले यसरी प्रड्युसर भएर प्रड्युस गरेको मुभी होइन। योभन्दा अगाडि एज एन आर्टिस्ट भएर दुई तिनवटा मुभीमा काम पनि गरेको थिएँ र यो मुभीको मलाई स्टोरी एकदमै मन परेको हुनाले म आफै प्रड्युस गरेको हो। तपाईँहरूले ट्रेलर पनि हेरिसक्नुभयो होइन। अब कस्तो लाग्यो त्यो त अब तपाईँको मनको कुरा म कसरी भन्न सक्छु र। अर्को कुरा मेरो चलचित्रको बारेमा मैले भन्नुपर्दा म तपाईँहरू अगाडि म ठुलो कुरो कहिल्यै गर्दिनँ होइन, किनभने भोलि फ्राइडे र स्याटरडे रिलिज पछि सबै कुरा पानीको पानी दुधको दुध हुन्छ। बिक्ट म दिन जान्दिनँ पनि, दिँदिनँ पनि होइन। एउटा कुरा म तपाईँलाई के ग्यारेन्टी गर्छु भने चलचित्र कुम्भकर्ण तपाईँले हलमा गएर हेर्नुभयो भने होइन, निस्किने बेला तपाईँले नाइस चिजै भन्नुहुन्न, यो मेरो ग्यारेन्टी नै हो होइन। अरू कुरा त अब म के भन्ने, अब सबैजनाले राम्रो मेहनत गर्नुभएको छ। कलाकार, आर्टिस्ट, टेक्निसियन, डिरेक्टर सबैजनाबाट फुल सपोर्ट भएको छ। यस्तो सपोर्ट, साथ, माया म सधैँभरि पाइराखौँ भन्ने एउटा मेरो इच्छा आकाङ्क्षा छ। अर्कोचोटि बनाउने बेला योभन्दा बढी माया पाऊँ यो अपेक्षा राख्दै यो माइकमा हाम्रो कलाकार अभय बडा पिउनलाई सुम्पिन चाहन्छु।
धन्यवाद दिन चाहन्छु कि यो फिल्मको हिस्सा हुन पाएँ। म पनि केही कलाकार अब केही गरौँ भनेर, जे होस् एक्टिङ गरौँ भनेर आउँदाखेरि छान्नुभयो, गर्न पाएँ। Thank you so much.
गौरवलाई चाहिँ एउटा सोधेर मात्रै म भने ल।
हजुर।
अब नेपालीको शिक्षक भएको छ, अब नेपालीको कति नम्बर आयो भन्दाखेरि एसएलसीलाई नै हामीले मुख्य मान्यता मान्छौँ। एसएलसीमा चाहिँ कति आएको थियो नेपालीमा?
भन्दा त्यो पनि त्यो एसएलसीमा त्यो नेपालीमा जुन हुन्थ्यो नि, त्यति अहिलेसम्म मैले यति यसरी यो यस्तो नेपाली शब्द मैले कहीँ बोलेको छैन दाइ।
ए ओके, भनेपछि एसएलसीमा पनि नम्बर आएर होइन।
अहिलेसम्मकोमा सायद मैले मेरो यो 9-10औँ चलचित्र हो, डबिङ गर्न मलाई यति टाइम लागेको थिएन जुन चाहिँ कुम्भकर्णमा लाग्यो। अब फेरि भन्यो भने मैले त के अरे छुट्टै भूमिका गरेको छु सबैले भन्छ, सधैँ भनेर हुन्छ होइन, तर यसमा साँच्चीकै मेरो छुट्टै छ जस्तो लाग्छ मलाई चाहिँ होइन। सो फाइनली कुम्भकर्ण जब हामी सुटिङ नै गरिरहेको थियौँ त्यही बेलामा नै थाहा हुन्छ बिङ एन आर्टिस्ट फिल्म कस्तो बनिरहेको छ भन्ने कुरा। फिल्म राम्रो बनेको थियो, केही कारण के भएर अलिकति डिले हुनु पुग्यो, तर फाइनली अब फिल्म अब आज ट्रेलर रिलिज भयो, अब नियर अबाउट लाइक एक महिनामा अब मुभी रिलिज हुन्छ। र तपाईँ सबैजना मित्र मिडिया साथीहरू सबैजना आइदिनु भयो, त्यसको thank you so much. र मेरो साथी डिरेक्टर हेमराज बिसी अनि सरोज दाई, रोहित भाइ सबैजना आइदिनु भएको छ सपोर्टको लागि thank you so much. Thaman, thank you so much, thank you.
Thank you.
यहाँ सबैलाई नमस्कार। मैले बोल्नुभन्दा पनि तपाईँले हेरिसक्नुभयो, बाँकी कुरा तपाईँले बोल्ने हो, त्यो पनि असार 22 गतेपछि। मलाई राम्रो लाग्यो भने राम्रो भनिदिनु होला, नराम्रो लागेदेखि सुझाव दिनु होला। धन्यवाद।
Thank you.